नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल साउन 20 गते सोमबार, तदनुसार अगस्त 5 तारिक सन् 2019, नेपाल सम्वत 1139 गुल्लाथ्वा सूर्य दक्षिणायन वर्षा ऋतु परिधावी नाम संवत्सर, श्रावण शुक्लपक्षको आज पंचमी तिथि, उत्तरा फाल्गुनी नक्षत्र, कन्या राशिमा चन्द्रमा। आज चन्द्रमाको वास दक्षिणी दिशामा रहेको छ भने आज यात्राको लागि दक्षिणी दिशा उत्तम मानिएको छ भने आवश्यक पर्दा पूर्व दिशा जाँदा दाहिने चन्द्रमा शुभ रहनेछ। आजको लागि कुनै पनि नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने शुभ समय रहन गएको छ 10 बजेबाट 11 बजेसम्म। आज नाग पञ्चमीको पावन पर्व रहन गएको छ। आजको दिन नाग देवताको विशेष पूजा आराधना गर्नाले घरमा सुख शान्ति प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि कुनै पनि कार्य गर्दाखेरि शुभ मन्त्र रहन गएको छ। आजको लागि ओम नमः शिवाय, ओम सोम सोमाय नमः। त्यस्तै आजको लागि कार्य गर्ने तयारीमा हुनुहुन्छ भने नयाँ काम गर्दा आजको लागि विशेष गरेर दुध खाएर काम गर्नु यहाँको लागि उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ। आज देवी देवतालाई कुनै नैवेद्य चढाउनु छ भनेदेखि आज काँचो नरिवलको विशेष महत्त्व रहन गएको छ। त्यस्तै आजको दिनमा केही दान गर्न मन लागेको छ भने आज सेतो वस्तुहरू दान गर्नुहोस्। दही, चामल, चिनी आदि दान गर्नु उत्तम मानिएको छ। आजको लागि विशेष गर्न नहुने काममा विशेष गरेर आजको लागि विशेष बेलपत्र भने आज टिप्न नहुने दिन रहन गएको छ। आज विशेष नाग पूजाको महत्त्व रहन गएको छ। नाग पूजा गर्नको लागि महत्त्वपूर्ण चिजहरू रहेका छन्। सिन्दुर, कपास, दुबो, मांस, कालो तिल यो नाग देवतालाई अति प्रिय वस्तु हुन्। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय यहाँको लागि खुसियालीपूर्ण दिन यहाँको रहेको छ। आज कतै कतै कुनै न कुनै नयाँ काम बन्ने अवसर जुटिरहेको छ। शरीरमा फुर्ती जागेर आउला, काम गर्नमा पनि उत्साह उमङ्गका साथमा आजको दिन यहाँको देखिरहेको छ भने नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ जोस जाँगरका साथमा आजको दिन यहाँको प्रारम्भ हुनेछ। दिनभरि नै यहाँले राम्रो प्रगति उन्नति गर्ने देखिएको छ। र त्यस्तै आजको दिनमा देश विदेशको लागि पनि अनुकूल समय चलिरहेको छ। समग्र दिन ग्रह स्थितिहरू अनुकूल चलेको छ। शुभ रङ यहाँको लागि आज रहेको छ सेतो। शुभ देवता भगवान राम। वृष राशि, समय ग्रह स्थिति यहाँको लागि पनि राम्रो समय चलिरहेको छ। आज मुखमा सरस्वतीले वास गरिरहेका छन्, जस कारणले गर्दा बोलीमा निकै मिठासपन देखिएको छ। सबै व्यक्ति यहाँको कार्यक्षमतालाई, यहाँको कार्य प्रस्तुतिलाई देखेर प्रभावित हुनेछन् भने त्यस्तै आजको दिनमा अन्य अन्य नयाँ नयाँ उपलब्धि कामहरू पनि बन्ने देखिएको छ। नयाँ नयाँ अवसरहरू पनि आज हात पर्लान्। भौतिक सुख सुविधाहरू बढेर आउने सुखद दिन यहाँको रहनेछ। तपाईँको लागि आज शुभ रङ रहेको छ सेतो। शुभ देवता भगवान शिवजी। मिथुन राशि, ग्रहस्थिति यहाँको लागि आज राम्रो ग्रह देखिएको छ। काम गर्दामा अलिकति विचार पुर्याउनु होला। अन्य क्षेत्र राम्रै देखिएको छ। कुनै कुनै काममा भने हल्का दौडधुप अधिक होला, तर काम बन्ने देखिएको छ।
र लेनदेनमा विचार पुर्याउनुहोला। कारोबार गर्दा अलि ध्यान दिएर काम गर्नुहोला। अन्य क्षेत्र राम्रै देखिएको छ र आज विशेष गरेर शैक्षिक क्षेत्रको लागि बृहस्पति राम्रो छ र व्यवसायको दृष्टिकोणले पनि आज चन्द्रमा राम्रै देखिएको हुनाले आज राम्रै प्रगति उन्नति हुने ग्रह स्थिति देखिएको छ। तर धेरै जसो काम तपाईँको आफ्नै मेहनत र परिश्रममा सफल हुने देखिएको छ। आजको लागि तपाईँको शुभ रङ रहन गएको छ खैरो, शुभ देवता भगवान कृष्ण। कर्कट राशि, ग्रह स्थिति यहाँको लागि अनुकूल समय चलिरहेको छ। दैनिक कारोबारहरू सजिलै पार लाग्ला। आँटे ताकेका कामहरू सजिलै पार हुने हुनाले आजको दिन यहाँको लागि मङ्गलमय देखिएको छ। तपाईँले चिताएका कामहरू आज पुरा हुनेछन् र नयाँ नयाँ कामहरू बन्ने, गाडी वाहनको योग, फलाम सम्बन्धी कारोबारमा उत्तम लाभ र दैनिक कारोबार पनि फलदायी हुनेछ। समग्र दिन अनुकूल रहला। शुभ रङ यहाँको लागि रहेको छ बैगनी, शुभ देवता शिवजी। सिंह राशि, समयले यहाँ लागि राम्रो साथ दिइरहेको छ। आजको दिनमा हरेक क्षेत्रमा लगनशीलताले गर्दा आफ्नो लक्ष्य प्राप्त हुने देखिन्छ। आज शिक्षामा पनि राम्रो सफलता उन्नति देखिरहेको छ र त्यस्तै अन्य गर्दै आएका दैनिक कारोबार पनि फस्टाएर जानेछन्। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। चारैतिरबाट यहाँका आजका कामहरू सबै सफल हुँदै जाने, आफन्तको सहयोग प्राप्त हुने दिन हो। र आजको लागि तपाईँको शुभ रङ रहन गएको छ बैगनी र शुभ देवता भगवान विष्णु। कन्या राशि, समयले यहाँको लागि आज मध्यम फल देखाइरहेको छ। कतिपय कामहरूमा भने राम्रै फल आउने देखिन्छ, तर कुनै कुनै काममा आफ्नै हेलचेक्राइले काम बिग्रिन बेर्न लाग्ने समय हो। तर पनि आज कतै कतै दाम्पत्य जीवनमा प्रेमी प्रेमिकाको लागि मिलनमा र त्यस्तै साथीभाइको जमघटमा भने राम्रो योग देखिन्छ। कतै रमाइलो खुसियालीको योग देखिरहेको छ भने कतै कतै हल्का मन चञ्चल पनि हुन सक्छ, तर सावधानी भएर काम गर्नुहोस्, तपाईँलाई पूर्ण सफलता प्राप्ति हुनेछ। तपाईँको लागि शुभ देवता हनुमानजी, शुभ रङ तपाईँको रातो। तुला राशि, समयले आजको दिन यहाँको लागि भने त्यति अनुकूल देखाएको छैन। समयमा आजको दिन केही काम नबन्न सक्छन् र भने यस्तो नहुँदा मन चञ्चल पनि होला र कसै कसैसँग अलिकति वाद विवाद पनि पर्न सक्छ। राहु ग्रहले प्रतिकूल असर देखाइरहेको छ। मन चञ्चल होला, घरमा बस्न मन नलाग्ला र कुनै न कुनै कसैसँग अलिकति मनमुटाव हुने सम्भावना छ। मिठो बोल्नुहोस्, धैर्यता अपनाउनुहोस्, लगनशील भएर गरेका कामले केही मात्रामा साथ दिनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ गुलाबी, शुभ देवता भगवान सूर्य। वृश्चिक राशि, समयले राम्रो साथ दिइरहेको छ। महत्त्वपूर्ण कार्यहरू आज सफल हुनेछन्। आजको दिनमा दैनिक कारोबारहरूबाट विशेष लाभ प्राप्त होला। तपाईँले गर्दै आएका काम पनि उन्नति प्रगति पथमा लम्किनेछन् भने आज जागिरमा उन्नति हुने देखिन्छ। व्यापार व्यवसाय पनि राम्रै रहला र काम गर्दा यात्रामा भने सावधानीपूर्वक काम गर्नु यहाँको लागि उत्तम हुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ गुलाबी, शुभ देवता भगवान गणपति। धनु राशि, समयले आजको दिन यहाँलाई राम्रै साथ दिएको छ। आजको दिनमा यहाँका ग्रह स्थितिहरू अनुकूल चलिरहेका छन्, जस कारणले गर्दा तपाईँलाई समाजमा इज्जत बढेर आउने देखिन्छ। र त्यस्तै आजको दिनमा घर परिवारमा पनि राम्रो वातावरण सिर्जना होला। आजको दिन अत्यन्त राम्रो बुद्धि विवेकले काम हुने देखिन्छ। आज शैक्षिक क्षेत्र राम्रो देखिएको छ। घर परिवारमा राम्रो सहयोग प्राप्त होला। समग्र दिन फलदायी रहनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ। आजको लागि हरियो, शुभ देवता भगवान नारायण। मकर राशि, समय मध्यम रूपमा गुज्रिएको छ। कुनै कुनै काममा आज राम्रो सफलता मिल्नेछ भने कतै कतै भने अलिकति काम बिग्रिने देखिएको छ। सावधानी भएर काम गर्नुहोला। जहाँ जहाँ तपाईँ हेलचेक्राइ गर्नुहुन्छ त्यहीँ त्यहीँ तपाईँलाई धक्का लाग्ला, तर मेहनत लगनशील हुनुभयो भने राम्रो प्रगति उन्नति पनि हुने देखिन्छ। तपाईँको लागि आज शुभ रङ हरियो, शुभ देवता भगवान विष्णु। कुम्भ राशि, समय ग्रह स्थिति भने यहाँको लागि त्यति अनुकूल वातावरण देखिएको छैन। आजको दिन जसलाई विश्वास गर्नुहुन्छ त्यही घात होला। अधिक मात्रामा धन खर्च होला। मन चञ्चल चञ्चल भइरहला।
द्वादशी केवलम क्षति हानि नोक्सानी पनि हुन सक्ने सम्भावना शास्त्रमा उल्लेख छ। सावधानी भएर काम गर्नुहोस्, विचार पुर्याएर गरेका काम मात्रै सफल हुनेछन्। तपाईँको लागि आजको दिन शुभ हुनको लागि भने ओम सोम सोमाय नमः यो मन्त्र स्मरण गर्नुहोस्, सेतो वस्त्र धारण गर्नु, राजा भगवान शिवजीको स्मरण यहाँलाई उत्तम रहनेछ। मीन राशि, समय खुसियालीपूर्ण रहेको छ। मिठो मिठो भोजनको सुखद अवसर, आफन्तजनसँग भेटघाट, रमाइलो, धार्मिक क्षेत्रमा पनि आज आध्यात्मिक चिन्तनमा पनि मन रमाउला। आज रमाइलो रमाइलोमा यहाँको दिन व्यतीत हुनेछ। राम्रै राम्रो अवसरले यहाँलाई पछ्याउने देखिएको छ। तपाईँको शुभ रङ रहेको छ आजको लागि पहेँलो, शुभ देवता लक्ष्मी। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। आज पर्न गएको यो नागपञ्चमीको यहाँलाई पावन पर्वमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना। नागदेवतालाई हामीहरूले विशेष मान्नु पर्दछ। नागदेवता विशेष महत्त्वपूर्ण हाम्रो परम्परामा हामीहरूले पुज्दै आइरहेका छौँ। नागलाई विशेष हामीहरूले मानियो भने घर परिवारमा सुख शान्ति प्राप्ति हुन्छ। नाग पनि प्रत्यक्ष देवताको रूपमा मानिएको छ। हाम्रा भगवान विष्णु नारायण पनि शेष नागमा शयन गरिरहनुहुन्छ। भगवान शिवजीको गलामा भूषण भनेको गहना नै नागलाई राख्नु भएको छ र नागदेवता हाम्रा पनि प्रत्यक्ष देवताको रूपमा हामीहरूले पुज्ने हाम्रो परम्परा, हाम्रो संस्कृति र भगवान शिवजीका गलाका भूषणलाई हामीहरूले पनि पूजा गरियो भने भगवान शिवजीको पनि कृपा हुन्छ। नागदेवतालाई मानियो भनेदेखि भगवान विष्णुको पनि कृपा बर्सिन्छ हामीहरूलाई र यो नागदेवतालाई हामीहरूले विशेष मान्नु पर्दछ। मान्यो भने विशेष गरेर नागदेवतालाई हामीहरू स्मरण गर्ने, पूजा गर्ने गरियो भनेदेखि यो आजको दिनमा पूजा गर्नाले एक वर्षसम्म विषैला चिजहरूले नटोक्ने, विष नलाग्ने र नागदेवताले घरमा रक्षा गर्ने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र नागदेवतालाई विशेष गरेर पूजा गर्दाखेरि दुबो, कुश, सिन्दुर, चन्दन आदिले र गोबरको नाग बनाएर नागलाई विशेष गरेर दही, काँचो दुध, सिन्दुर आदिले पूजा गर्ने र नागदेवतालाई नाम आउँछ भनेदेखि विशेष नागदेवताका नामहरू स्मरण गरेर पूजा गर्ने, नाम आउँदैन भने पनि कुनै आपत्ति छैन, नागदेवता भनेर पूजा गर्दा पनि हुन्छ। आस्तिकस्य मुनेर मातर जगदानन्दकारिणी यही मनसे देवी नागमातर नमोस्तुते। नागदेवतालाई विशेष मात्र नागको मातालाई पनि पूजा गर्ने हाम्रो परम्परा र नागदेवतालाई हामीहरूको कुण्डलीमा पनि काल सर्प भएर बसिरहेको हुन्छ। पूर्वजन्ममा नागलाई हामीहरूले मारियो भने, नागको दोष लाग्यो भने यो जन्म सङ्घर्षमय हुने हुन्छ। त्यसो हुनाले नागलाई हामीहरूले जाने पनि नजाने पनि नागको अवश्य पूजा आराधना गर्नुपर्दछ। हवस् त आजको यो नागपञ्चमीको हार्दिक हार्दिक शुभकामना। सदैव यहाँहरू घर परिवारमा नागदेवताले आशीर्वाद वर्षाउन् भन्दै आजको लागि म बिदा हुन्छु। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि स्वप्नमा तपाईँले भगवान विष्णुलाई देख्नुभयो भने तपाईँको जीवन सफल हुन्छ। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क हो चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9 8 4 5 0 8 2 1 8 3। हवस् त सदा मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।